एउटा प्रश्न सोधौँ है, के सबै कुरा पाएपछि साँच्चै मन भरिन्छ? कवि प्रकाश पाण्डेको एउटा कविताले हो यही प्रश्नको जरोसम्म पुग्ने कोसिस गर्छ। यो एउटा यस्तो यात्रा हो जुन पाउनुको शिखरबाट सुरु हुन्छ अनि दिनुको गहिराईमा पुगेर सकिन्छ। ल आउनुस्, सँगै लागौँ यो यात्रामा।
कविताको सुरुवात नै एउटा दमदार घोषणाबाट हुन्छ। मैले सब थोक पाएँ। सोच्नुस् त, यस्तो अवस्था जहाँ बाहिरी संसारमा हासिल गर्नुपर्ने अब केही पनि बाँकी छैन। मतलब पूर्णताको शिखर नै भयो नि, हैन? तर के साँच्चै यो यात्राको अन्त्य हो? कि यो त केवल एउटा नयाँ, अझ गहिरो यात्राको सुरुवात मात्र हो?
यो यात्राको पहिलो खण्ड हो पाउनेहरूको जीवन। यहाँ हामी एक यस्तो पात्रको जीवनमा छिर्छौं जसको लागि उपलब्धि नै सबै थोक थियो। मतलब समाजले सफलता भनेर मान्ने सबै कुराले भरिपूर्ण जीवन। बाहिरबाट हेर्दा त केही पनि कमी छैन।
तर कथामा एउटा गजबको मोड आउँछ। सबथोक पाएपछि त सन्तुष्टि मिल्नुपर्ने हो नि, हैन र? तर यहाँ उल्टो हुन्छ। सन्तुष्टिको साटो एक किसिमको गहिरो खालीपन अनि एउटा प्रश्नले जन्म लिन्छ। हो, ठ्याक्कै यहीँनिर हो पाउनुको यात्रा सकिने र हुनुको यात्रा सुरु हुने।
अनि त्यो खालीपनले नै एउटा नयाँ ढोका खोलिदिन्छ। अब हामी पुग्छौं चेतनाको उदय भन्ने चरणमा। यो यस्तो मोड हो जहाँ पात्रको भित्र एउटा जागरण सुरु हुन्छ अनि जीवनलाई हेर्ने नजर नै पुरै बदलिन्छ।
कविताको सबैभन्दा महत्त्वपूर्ण मोड सायद यही पंक्ति हो, बल्ल त चेत खुल्दैछ। यो कुनै बाहिर भएको घटना होइन है, यो त मनभित्रैबाट उठेको एउटा गहिरो जागरण हो। यस्तो लाग्छ कि अहिलेसम्मको पुरै जीवन नै सायद यही एउटा क्षणको तयारीको लागि थियो।
अनि यो नयाँ चेतनाले के गर्छ त? यसले जीवनको सबैभन्दा आधारभूत प्रश्न नै उल्टाइदिन्छ। अहिलेसम्म मैले के पाएँ भनेर सोच्ने मन अब सोच्न थाल्छ, मैले के दिन सक्छु। हेर्नुहोस् त, सोच कति फराकिलो भयो। अब जब प्रश्नै बदलियो तब त मूल्य र मान्यताहरू पनि बदलिने नै भए। अब सुरु हुन्छ साँचो सम्पत्तिको पुनर्परिभाषा। पात्रले अब सोच्न थाल्छ, आखिर साँच्चीको धन, साँच्चीको सम्पत्ति के हो त? र यो खोजी पक्कै पनि भौतिक कुराहरूभन्दा धेरै परको छ।
पुग्यो तमाम। सुन्नुहोस् त यो शब्द, यो खालि एउटा वाक्य मात्र होइन, यो त आफ्नो पुरै विगतको जीवनलाई गरेको एउटा ठाडो अस्वीकृति हो। मतलब अब त्यो पुरानो संसारको कुनै अर्थै रहेन। अब त मनमा एउटै मात्र इच्छा बाँकी छ, मात्र दिन पाम।
अनि तमाम भनेर के केलाई भनेको होला? सम्मान, यश, आराम, सुख अनि सम्पत्ति। समाजले सफलताको शिखर मान्ने यी सबै कुराहरू त्यो नयाँ चेतना जागेपछि अब एकदमै फिक्का, एकदमै अर्थहीन लाग्न थाले।
त्यसो भए यदि यी सबै कुरा साँचो सम्पत्ति होइनन् भने के हो त? कविताले हामीलाई एउटा नयाँ जवाफतिर डोर्याउँछ। यो खण्ड हो प्रेम एक उपहारको रूपमा। यहाँ प्रेमलाई हेर्ने एउटा बिल्कुलै नयाँ दृष्टिकोण प्रस्तुत हुन्छ।
अनि यहीँनिर आउँछ कविताको सबैभन्दा गहिरो र सुन्दर सन्देश। प्रेम पाउने होइन रहेछ, दिने हो। वाह, यसले त प्रेमलाई लेनदेनको बन्धनबाटै मुक्त गरिदियो नि। प्रेम भनेको हिसाब किताब होइन रहेछ, यो त केवल एकतर्फी निस्वार्थ बगिरहने खोला जस्तो रहेछ।
अनि प्रकृतिले यो कुरा कति सुन्दर तरिकाले सिकाउँछ है। सोच्नुहोस् त, जसरी फूलले सुगन्ध दिन्छ, के त्यसले बदलामा केही माग्छ र? माग्दैन नि। दिनु त उसको स्वभावै हो। सायद साँचो प्रेम र साँचो दिनु पनि त्यस्तै हुनुपर्छ, एकदमै स्वाभाविक, कुनै अपेक्षा बिना। अनि जसरी बोटबिरुवाले फल दिन्छ, यो अर्को उदाहरणले त्यही कुरालाई अझै बलियो बनाउँछ। बोटबिरुवाको सार्थकता नै फल दिनुमा छ, होइन र? सायद मान्छेको जीवनको पनि वास्तविक उद्देश्य दिनुमै पो लुकेको छ कि? दिनु नै अस्तित्वको सबैभन्दा ठूलो उद्देश्य हो कि?
यो प्रेम भनेको कुनै हिसाब किताब वा लेनदेन होइन रहेछ, यो त हृदयमा महसुस हुने रहेछ अविराम। मतलब यो कुनै एकछिनको भावना होइन, यो त अस्तित्वको एउटा स्थायी लय हो जुन निरन्तर चलिरहन्छ।
ल, जब दिनु नै जीवनको दर्शन बन्छ तब त्यसको असर कस्तो हुन्छ होला? अब हामी यो यात्राको अन्तिम चरणमा छौं, दिने कुराको प्रभाव। यहाँ हामी हेर्नेछौं दिने कामले कस्ता सुन्दर परिणामहरू जन्माउँछ।
हेर्दा त दिनु एकतर्फी काम जस्तो लाग्छ, तर होइन, यसले त एउटा सुन्दर चक्र बनाउँदो रहेछ। पहिलो चरण, असहायलाई गरेको सानो सहयोग, अनि त्यसको परिणाम
पाउनेको अनुहारमा आउने उज्यालो, र तेस्रो, त्यो उज्यालो देखेर दिनेको हृदयमा भरिने प्रेम। अनि कविताको यो पुरै यात्रा यही एउटा शक्तिशाली र सुन्दर चित्रमा आएर टुङ्गिन्छ। त्यो चित्र के हो? असहायको उज्यालो अनुहार र प्रेमिल हृदय। यो दिने र पाउने बीचको कस्तो गहिरो सम्बन्ध! सायद दिनुको सबैभन्दा ठूलो पुरस्कार नै यही हो।
यो कविताले अन्त्यमा हामीलाई एउटा गहिरो प्रश्नको साथमा छोडिदिन्छ। के होला यदि जीवनमा पाउनुपर्ने सबैभन्दा ठूलो कुरा अरू केही नभएर केवल दिन पाउने मौका नै हो भने?